संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबारको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले वैदेशिक रोजगारीबाट फर्कने श्रमिकहरूको व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये 10 देखि 30% रोजगारी गुमाउन सक्ने र त्यसबाट उत्पन्न हुने चुनौतीलाई व्यवस्थापन गर्न सरकारले योजना बनाइराखेको मन्त्री ज्ञवालीले बताउनुभयो।
हामीले दिनदिनै मोनिटरिङ गर्ने, दिनदिनै चाहिँ यसको आकलन गर्ने मात्रै हो। अहिले नै यकिन भन्न सक्ने अवस्था छैन कति कम्पनीहरू टाट पल्टिन्छन्। 2008बाट अमेरिका र युरोपका, अमेरिकाबाट सुरु भएको युरोपका केही देशमा सीमित रहेको आर्थिक मन्दीबाट अहिलेसम्म संसार बिउतिन सकिरहेको छैन, तङ्ग्रिन सकिरहेको छैन भने यो अहिले त त्यो त एउटा सीमित सेक्टरमा थियो, अहिले त संसारको कुनै देश पनि इम्युन छैन।
कोभिड-19बाट सिर्जना भएको समस्याका लागि विदेशमा रहेका नेपाली दूतावासहरू नियमित जानकारी लिने र सम्बन्धित सरकारसँग पनि पहल भइराखेको मन्त्री ज्ञवालीले बताउनुभयो। उहाँले खाडी देशहरूमा बढ्दै गएको कोरोना संक्रमणबाट नेपालीहरूलाई समस्या परेको सम्बन्धमा दूतावासमा निरन्तर सम्पर्क गरी समस्याको समाधान गर्ने र आर्थिक समस्यामा पर्नेहरूका लागि राहतको व्यवस्था गर्ने काम भइराखेको बताउनुभयो। यस्तै सबै मुलुकमा प्रधानमन्त्री स्तरबाट र मन्त्रालय स्तरबाट समेत पनि छलफल र उद्धारका लागि पहल भइराखेको उहाँले बताउनुभयो।
कतिको भिजाको अवधि सकिएको छ, कतिको करार अवधि सकिएको छ, तर अन्तर्राष्ट्रिय उडानहरू बन्द भएको कारणले गर्दा उहाँहरू उड्न पाउनु भएको छैन र त्यसले गर्दा हामी कतै अवैध हुन्छौँ कि, कानुनी लफडामा पर्छौँ कि भन्ने एउटा समस्या र अब खास गरेर श्रमिकहरूले महिनाभरि कमाएको तलब आफूलाई चाहिने जति मात्रै राखेर घर पठाइदिने, एकदम न्यूनतम खर्च मात्रै आफूले राख्ने।
विदेशमा रहेका संक्रमित नेपालीहरूको निशुल्क उपचार भइराखेको तर देशभर संक्रमण धेरै भएपछि सामान्य अवस्थामा रहेकालाई अस्पतालले घरमै बसेर आराम गर्न आग्रह गर्दा नेपालीहरूमा मनोवैज्ञानिक अप्ठ्यारो परेको बताउनुभयो। उहाँले कोरोना भाइरसको कारण लकडाउन हुने र हवाई उडान बन्द हुँदा विदेशमा रहेका नेपालीहरूको भिसा अवधि सकिने, श्रमिकहरूको करार अवधि सकिने र अवैध भई कानुनी समस्या आउन सक्छ कि भन्ने समस्या देखा परेको बताउनुभयो। थुप्रै देशहरूले कामदार कटौती गर्ने र रजिस्ट्रेसन सुरु गरेको अवस्थामा खर्चको अभाव हुने समस्या आएको उहाँले बताउनुभयो। तर अधिकांश देशहरूले भिसाको अवधि 3 महिना थपेकाले भने कुनै समस्या नहुने र सरकारले पनि त्यसमा पहल गरिराख्ने भएकाले कुनै समस्या आउन नदिने मन्त्री ज्ञवालीले बताउनुभयो।